आदरणीय दर्शकवृन्द, नमस्कार अनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ नेपाल चौतारी मिडिया। आज म तपाईहरूलाई लोकल कुखुरालाई लाग्ने प्रमुख रोगहरूको बारेमा केही कुरा बताउन गइरहेको छु। कृपया यो भिडियोलाई लाइक, सेयर र कमेन्ट गरिदिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनुहोला। कुखुरालाई रोग लाग्न दिनुभन्दा रोग लाग्न नदिनु नै उत्तम उपाय हो। रोग लागिसकेपछि धेरै मात्रामा घाटा बेहोर्नु पर्ने हुन्छ। लोकल कुखुरा पालिसकेपछि कुखुरालाई लाग्ने विभिन्न रोगको बारेमा जान्न जरुरी पनि छ। त्यसकारण आज महत्त्वपूर्ण भिडियो लिएर आएको छु। कुखुराबाट फाइदा लिनको लागि कुखुरालाई लाग्ने रोगहरूबाट बचाउनु पर्ने एकदमै आवश्यक हुन्छ। यदि कुखुरालाई लाग्ने रोगहरू बारेमा बेलैमा ध्यान पुर्याउन सकेको खण्डमा कुखुरालाई विभिन्न रोगहरूबाट बचाउन सक्छौँ। यदि कुखुरालाई लाग्ने रोगहरूको बारेमा बेलैमा ध्यान पुर्याउन सकेनौँ भने सम्पूर्ण कुखुरा मरेर पुरै खोर रित्तिन सक्छ। त्यसकारण कुखुरालाई लाग्ने रोग, त्यसको पहिचान, ती रोगको रोकथाम र उपचार विधि महत्त्वपूर्ण कदम मानिन्छ। लोकल कुखुरामा खास गरी विभिन्न प्रकारका रोगहरू देखा पर्न सक्छन्, जस्तै विषाणुजन्य रोगहरू। विषाणुजन्य रोगहरूमा मरेक्स, इन्फेक्सियस ब्रोन्काइटिस, आइभी, रानीखेत, फलपक्स आदि हुन् भने जीवाणुद्वारा लाग्ने रोगहरूमा साल्मोनेला, इकोलाई, माइकोप्लाज्मा, सिआरडी आदि हुन् र त्यसैगरी ढुसीजन्य रोगहरू पनि लाग्ने गर्दछ। ढुसीजन्य रोगहरूमा स्पर्जिलेक्स, फेभस आदि हुन् भने बाह्य र आन्तरिक परजीवीबाट पनि रोगहरू लाग्ने गर्दछ। बाह्य र आन्तरिक परजीवीबाट लाग्ने रोगहरूमा जुका, किर्ना, जुम्रा आदि हुन्। यसै गरी सबैभन्दा पहिलामा इन्फेक्सियस ब्रोन्काइटिस अर्थात् आइबी भन्ने रोगको बारेमा भन्न गइरहेको छु। यो रोग लागिसकेपछि कुखुरालाई एकदमै हानि पुर्याउँदछ। यो रोग लागिसकेपछि कुखुरालाई बचाउन एकदमै गाह्रो पर्छ। आइबी भनेको अचानक तीव्र रूपमा देखिने सङ्क्रामक रोग हो। कोरोना भाइरस नामक विषाणुद्वारा यो रोग सबै उमेरका कुखुरालाई लाग्ने गर्दछ, तर चल्ला अवस्थामा बढी सङ्क्रमण देखा पर्ने गर्दछ। सङ्क्रमित हावा, मानिस, उपकरणहरू यो रोग सार्ने प्रमुख माध्यमहरू हुन्। श्वास प्रश्वासको समयमा विषाणुहरू शरीरभित्र प्रवेश गरी विभिन्न लक्षणहरू देखाउने गर्दछ। भाइरसका कारणले तीनवटा मुख्य लक्षणहरू देखा पर्दछन्। श्वास प्रश्वास सम्बन्धी लक्षणहरू। श्वास प्रश्वास सम्बन्धी लक्षणहरूमा आवाज आउने गरी सास फेर्नु, श्वास गर्नु, आछ्यु गर्नु, पातलो जस्तो पदार्थ नाक, मुख वा आँखाबाट बग्नु, प्रजनन सम्बन्धी समस्या पनि देखिने गर्दछ। प्रजनन सम्बन्धी समस्याहरूमा 50% भन्दा कम अन्डा उत्पादनमा चाहिँ गिरावट हुनु र अन्डाको गुणस्तर एकदमै घट्नु, पातलो अथवा बोक्रा नभएको अन्डा चाहिँ उत्पादन हुन्छ। अर्को मृगौला सम्बन्धी रोग लाग्नु र त्यसै गरी स्याहाँ स्याहाँ गर्नु र 30% सम्म मृत्युदर हुनु यो रोगका लक्षणहरू हुन्। त्यसै गरी विषाणुद्वारा लाग्ने अर्को रोग रहेको छ रानीखेत। रानीखेत न्युक्यासल डिजिज व्यापक रूपमा प्रचलित, आर्थिक रूपमा एकदमै धेरै नोक्सान गर्ने रोग हो। यो रोग गम्भीर र छिटो अचानक फैलिने गर्दछ। विशेष गरी 6 देखि 7 दिन उमेर समूहका कुखुराहरूमा यो रोगको सङ्क्रमण देखिन्छ। वर्षैभरि देखिए पनि रानीखेत गर्मी मौसममा धेरै देखिन्छ। प्यारामिक्जो भाइरस नामक विषाणुले लाग्ने यो रोग भाइरसका प्रकारअनुसार विभिन्न लक्षणहरू देखा पर्दछन्। सङ्क्रमित दाना, पानी, हावा, मानिसको आवतजावत तथा भाँडाकुँडा मार्फत यो रोग सर्दछ। श्वास फेर्दा र दाना पानी खाँदा यसका विषाणुहरू शरीरभित्र प्रवेश गर्दछन् र विभिन्न लक्षण देखा पर्दछन्। धेरै हानिकारक भाइरसले देखाउने पहिलो सङ्केत अचानक मृत्यु हो। कमजोरीपना, हरियो दिशा गर्नु, भुइँमा पल्टिनु, अनुहार सुन्निनु, स्नायु सम्बन्धी लक्षण देखाउँछ। घाँटी बटार्ने, खुट्टाको पक्षघात हुने यो रोगका प्रमुख लक्षणहरू हुन्। चल्ला अवस्थामा रानीखेतको मृत्युदर 100% सम्म हुन्छ। बोक्रा नभएका वा पातला बोक्रा भएका अन्डा उत्पादन हुन्छन्। सामान्य हानिकारक विषाणुका कारणले श्वास प्रश्वास सम्बन्धी समस्या देखाउँदछ। यसैगरी विषाणुजन्य रोगमा अर्को रोग रहेको छ फलफक्स अर्थात् बिफर।
फलफक्स अर्थात् बिफर एभिपक्स भाइरस विषाणुका कारणले लाग्ने रोग हो। यो विशेष गरी छालासँग सम्बन्धित रोग हो। मुख तथा माथिल्लो श्वास नलीमा समेत यसले असर गर्दछ। खोपपछि यो रोग त्यति व्यापक त छैन, तर पनि कतिपय स्थानमा यो रोगले आर्थिक रूपमा नोक्सानी पुर्याइरहेको छ। कुखुराहरू बीचको प्रत्यक्ष सम्पर्क यो रोग फैलने मुख्य माध्यम हो। कुखुराहरू एक आपसमा ठुङ्गाठुङ गर्दा घाउको माध्यमबाट विषाणु शरीरभित्र प्रवेश गर्ने गर्दछ। लामखुट्टेको टोकाइबाट पनि यो रोग सर्ने गरेको पाइएको छ। सङ्क्रमित खोर, भुत्ला, उपकरण पनि यो रोग फैलने प्रमुख माध्यमहरू हुन्। कुनै पनि उमेर समूहका कुखुरामा बिफर देखिन सक्छ। प्वाक नभएका स्थान जस्तै गर्दन, टाउको शिर, लोती, पटल, खुट्टा र पाउमा पहेँलोदेखि काला मुसा जस्ता गिर्खाहरू देखिन्छन्। माथिल्लो तथा पाचन नलीमा पातला तथा साना गिर्खाहरू देखा पर्दछन्। यो रोगको गिर्खा पछि जोडिएर पहेँला तथा सेता गिर्खा बन्छन्, जसभित्र पिप जमेको हुन्छ। मुख, कण्ठ, ट्रेकियामा हुने यी गिर्खाहरूले गर्दा सास फेर्न अप्ठ्यारो गराउँदछ। अन्डा उत्पादन क्षणिक रूपमा बन्द हुन्छ। छालामा देखिँदा थोरै 2-3% सम्म मृत्यु हुन्छ भने श्वास नलीमा देखिँदा 50% सम्म मृत्युदर हुन्छ। यो रोगहरू भनेका विषाणुजन्य रोगहरू हुन्। यी रोगको रोकथाम तथा उपचारको लागि आवश्यकता अनुसार खोप लगाउनु पर्ने हुन्छ। सबै रोगका विरुद्ध तालिका हुने हुनाले चिकित्सकको सल्लाह बमोजिम खोप दिनुपर्दछ। जैविक सुरक्षाका उपायहरू रोग रोकथामका हतियार हुन्। मरेका कुखुराहरूको उचित व्यवस्थापन गर्नुपर्दछ। आइभी, रानीखेत, फलपक्सको भ्याक्सिन हुन्छ। यिनीहरूको भ्याक्सिन पुरा गर्नुपर्ने हुन्छ र यो रोग लाग्न नदिनका लागि महत्त्वपूर्ण कुरा भनेको भ्याक्सिन नै हो र अर्को कुरा पनि महत्त्वपूर्ण हुन्छ, त्यो भनेको जैविक सुरक्षा हो। जैविक सुरक्षा भनेको 2, 3 वा 4 हप्तामा पोल्ट्री चुना, भिरकोन, भिरक्लिन, लाइफ ज्याकेट जस्ता भाइरस अथवा विषाणुजन्य विषाणुहरूलाई चाहिँ मार्ने स्प्रेहरू चाहिँ हामीले खोरको वरिपरि हामीले छर्कनु पर्ने हुन्छ भने बाहिरबाट लिएर आएका कुखुराहरूलाई डाइरेक्टली हामीले खोरभित्र राख्नु हुँदैन र मान्छेको आवत जावतलाई पनि हामीले रोक्नुपर्ने हुन्छ। मान्छेको आवत जावतबाट चाहिँ विषाणुहरू चाहिँ प्रवेश गर्न सक्छन्, त्यसकारण मान्छेको आवत जावतलाई चाहिँ हामीले प्रत्यक्ष रूपमा रोक्नुपर्ने हुन्छ। र यो जैविक सुरक्षा चाहिँ कुखुरालाई रोगहरूबाट बचाउनु अथवा कुखुरालाई रोग लाग्नै नदिने उपायहरू हो। यो जैविक सुरक्षा कुखुरालाई रोग लाग्नबाट बचाउने एउटा प्रमुख उपाय पनि हो। अब रोग लागिसकेपछि चाहिँ हामीले कुखुराहरूमा चाहिँ इम्युनिटी पावर बढाउने भिटामिन, मल्टिभिटामिनहरू दिन सक्छौँ अथवा एन्टिबायोटिकहरू चलाउन सक्छौँ। सबभन्दा राम्रो कुरा त के हुन्छ भने एकदमै अनुभवी भेटनरी डक्टरहरूबाट सल्लाह लिएर हामीले मल्टिभिटामिन, भिटामिन जस्ता कुराहरू, एन्टिबायोटिकहरू चाहिँ हामीले चलाउनु पर्ने हुन्छ। र यति गऱ्यो भने हामीले चाहिँ कुखुराहरू रोगबाट मर्न जुन मृत्युदर हुन्छ त्यो मृत्युदरलाई चाहिँ हामीले रोक्न सक्छौँ र आर्थिक रूपमा हुने नोक्सानीलाई हामीले बचाउन सक्छौँ। कुखुरालाई रोगबाट बचाउनको लागि जैविक सुरक्षा एकदमै महत्त्वपूर्ण कुरा हो। यी कुराहरूमा हामीले ध्यान दिएनौँ भने कुखुराको मृत्युदर बढ्न गई आर्थिक रूपमा ठुलो घाटा बेहोर्नु पर्ने हुन्छ। अहिले मैले भनेको कुरा चाहिँ विषाणुजन्य रोगहरूको कारण लाग्ने रोगहरूको बारेमा भने। अब चाहिँ म तपाईँहरूलाई जीवाणुद्वारा लाग्ने रोगहरू साल्मोनेला, इकोलाई, सिआरडी, माइक्रोप्लाज्मा जस्ता रोगहरूको अर्को भिडियो बनाएर तपाईँहरूको सामु प्रस्तुत गर्नेछु। मैले भने जस्तै तपाईँहरूले हरेक दिन स्प्रे र भ्याक्सिन पुरा गर्नुभयो भने र खोरको राम्रो व्यवस्थापन गर्नुभयो भने पक्कै पनि कुखुरालाई विभिन्न रोगहरूबाट बचाउन सक्नुहुन्छ र कहिले पनि तपाईँले घाटा बेहोर्नु पर्दैन। र आजको यो जानकारीमूलक भिडियोबाट केही कुरा सिक्नुभयो होला भन्ने आशा पनि राख्दछु। जाँदा जाँदै यो भिडियो कस्तो लाग्यो कमेन्टमा राख्नुहोला, लाइक सेयर पनि गरिदिनु होला र अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। हवस् त, नमस्ते, स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्।